प्रधानमन्त्री केपी ओलीले नेकपा एमाले राजनीति गर्न नभई देश बनाउन बनेको दावी गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा स्थानीय तहका पार्टीका कामका समस्या र समाधान राष्ट्रिय कार्यशालामा उनले एमाले जन्मैदेखि एउटा महान उद्देश्य काँधमा बोकेर जन्मिएको पार्टी भएको उल्लेख गरेका हुन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले पार्टीमा खराब प्रवृत्ति मौलाउँदै गएको र पार्टीले जसरी विकास गर्नुपर्थ्यो त्यसरी विकास गर्न नसकेको गुनासो समेत गरे।
देशमा परिवर्तन ल्याउन, सकारात्मक परिवर्तन ल्याउन र सामाजिक व्यवस्थापनको अहिलेसम्मका परिष्कृत रूपहरूमध्ये उच्चतम रूपमा पुर्याउनका लागि यो पार्टी बनेको, जहाँ जनता अधिकार सम्पन्न हुन् भनेको गरिबी हुनु भएन, गरिबी निवारण हुनु पर्यो, खाना लाउन जनताले पाउनु पर्यो।
अध्यक्ष ओलीले पार्टीमा भोटो फटाए पनि नेतृत्व दिन नसक्ने र विमति जनाउने तर सही बाटो के हो पहिल्याउन नसक्ने प्रवृत्ति देखिएको गुनासो गरेका हुन्। उनले परिस्थितिमा परिवर्तन ल्याउने गरी काम गर्न नेता कार्यकर्तालाई निर्देशन समेत दिए। प्रधानमन्त्री ओलीले जनताले सजिलोसँग बाँच्न पाउनु पर्ने एमालेको मुख्य एजेन्डा रहेको बताए। उनले विश्वका शक्तिशाली देशहरूले पनि गरिबी निवारण गर्न असफल भएको टिप्पणी गरेका छन्। कम्युनिस्ट पार्टी मात्र जनताको हितमा वास्तविक परिवर्तन ल्याउन सक्षम हुने दावी समेत प्रधानमन्त्री ओलीको रहेको छ।